नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। नयाँ भ्लग लिएर म आइसकेँ है। आज चाहिँ हाम्रो एकजना स्टुडेन्टको बर्थडे छ। बर्थडे त अब 2 दिन अगाडि गइसक्यो, हिजो आएन हो। अनि अस्ति चाहिँ छुट्टी परेको थियो, छुट्टी परेको थियो भने मान्छे धेर थिएन क्या, आज पनि धेर छैन। हिजो ऊ सन्चो नभएर आएन। अस्ति अब उसको अलिक मिल्ने मिल्ने साथीहरू नआएको भएर हामीले उसको बर्थडेको दिन बर्थडे मनाएन। आज मनाउन थालिरहेको छ है। दुई तिनजना केक गिफ्ट किन्न गएको छ। मेरो पनि यहाँ गिफ्ट प्याकिङ हुँदैछ। मैले चाहिँ ब्लाउजको कपडा दिन्छु। पहिला चाहिँ म नि गिफ्टै दिन्थेँ, अहिले चाहिँ सिक्नेहरूलाई भनेर कपडा किन्नको लागि पर्दैन भने कपडाहरू नै दिन्छु। यहाँ रेडी गर्दैछौँ बर्थडेको लागि गिफ्ट। मैले नि अब बर्थडे मनाऊँ, सरप्राइज दिउँ, कस्तो हुन्छ के हुन्छ हेरौँ है। सबैजना मिलेर बर्थडे विस पनि गरौँ है। उसलाई सरप्राइज दिनलाई दुईजना गइसक्यो। अब उसलाई भइसक्यो होला मनमा, अब मेरो बर्थडे गइसक्यो भनेर सोचिरह होला। हामीले जहिले सरप्राइज दिने, यो पाला उसलाई चाहिँ दिएकै छैन के सरप्राइज चाहिँ, त्यो केकै काटेको थिएन, किनभने सबैजना कोही कता कोही कता भएको भएर पनि हो। अनि आज चाहिँ अलिकति उसको मिल्ने मिल्नेहरू आइसक्यो, अनि नयाँ नयाँहरू पनि भएको भएर अनि पुरानोहरू कतिजना आएको छैन, होइन कतिजना हुन्छ हेर्दै जाउँ है। भर्खर 11 बजिसकेको छ दिउँसोको। अब कतिजना आउँछ हेरौँ आजलाई। सबैजना विस गर्नु होला, मेरो युट्युब च्यानल सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला। नयाँ नयाँ भिडियोहरू आउँदैछ, त्यो पनि हेर्नुहोला, पुरानो पनि हेर्नुहोला है। गर्मी छ एकदम धेरै। आज सबैजना आएन, दुईजना जुस खान गएर कतिखेर आउने हो? 43 पुग्यो।
बुटोलतिर 46 अरे।
बर्थडे केक आइसक्यो ल।
मलाई एउटा
जुस खान गएको भने मैले ऊ सोधिरहेको थिएँ, मैमा कहाँ गएछ गएछ भनेर। लु। आयो भने फेरि सरप्राइज हुँदैन। उसको birthday.
हुँदैछ, कुरियरै महँगो छ त्यो।
Happy birthday to you. Happy birthday to you. ढिलो भए पनि केही छैन।
पछि के गरेर?
अस्ति त आउने ऊ कोही पनि आएन क्या, त्यही भएर।
आउँदैन।
आयो। अनि हिजो आएन। ऊ पनि तर्स्यो क्या।
के के भन्नु भएको थिएन?
To you. Happy birthday to you. लु सकेछ भाइ, लु अलिअलि गरिदिउँ। सबैजना आयो नि, त्यो पनि रमाइलो हुन्छ ल। अब ऊ यही हुन्छ।
यही हुन्छ।
यसरी सालदादी थाहा भएर बिचरा मेकअप सेकअप गरेर आउँथ्यो होला है।
होइन, म जहिले यस्तै।
मेकअप सेकअप गरेर आउँथ्यो होला।
अहिले चाहिँ ठ्याक्क मिलेछ है, गोरै गोरो उतातिर।
अनि हामी तराईको मान्छे हो नि त।
Good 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 good.
सरला फेरि त।
अब आज बर्थडे हो त, ऊ त्यहाँ दुईजना मितिन लाउने भनेको छ है।
होइन, अहिले हावा
मितिन लाउनु भइहाल्छ नि।
म त लाउँदिनँ मितिन कहिले।
अलि ठुलो पाइन्छ।
के हो खाना खाने टाउको दुखाइ के के भएन अझ।
त्यही त, रिताले डराएर हेर्नु जानुभयो। के भन्नु त अनि?
कमजोर मान्छेले जुस खाउनु लगिहाले, कमजोर छ नि त।
मैले जुस खान गएको भनेको।
हट्टाकट्टाले लिएर गयो।
अरूहरू आएन है, नमुना आएन, अर्को को आएन, प्रतिभाहरू, नितु नै आएन।
बिचरा हिजो आएको थियो।
उसको बर्थडे मनाउनु भने हिजो आएको थियो।
हिजो आएन। यस्तो गर्नु चाहिँ हुँदैन कि यार, बर्थडे कहिले गइसक्यो यार।
ल भएन, नगराउन, भिडियो खिचिरहेको बेला।
मैले खिचिरहेको छ।
ल्याएर खाउनु।
ल पुग्यो होला। यो दुईटा गर।
काटौँ काटौँ।
काटौँ काटौँ।
टम।
के छ यो मुनि कस्तो साह्रो? के छैन।
आइस होला।
आरा लगाउनुपर्छ के?
बन्चरो ल्याउने कि?
खुकुरी के खुकुरी?
कस्तो साह्रो। कस्तो साह्रो। फ्रिजमा राखेको भए।
फ्रिजमा राखेको भएर नि।
डिप फ्रिजमा राखेको थियो नि त, त्यही भएर। आइस जमेर होला कि।
आइसै हो। के खाना आउँछ गम फाल्नु पर्यो।
म्याम चाहिँ यहाँ चुइगम खाइरहेको छ ल।
चुइगम फालेर आउनुहुन्छ।
भित्तामा टाँसेर जाने।
म्याम आउनु ल।
उसको कपडा पनि टाँसेर है बाहिर फाल्नु।
चम्चा छ कि छैन बाहिर?
अब एक खाना के चम्चा चाहिँदैन।
हो भने हो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Bless you.
टिकटकमा
ma'am, ठिक छ?
ठिक छ।
के कस्तो छ?
मिठै छ। हेर आइस।
ए,
केक चाहिँ खानु पर्यो अब। आइस भएको है।
गर्मीमा के भयो?
भयो बहिनी चाहिँ।
पछि भन्नुहुन्न
आमा, मलाई टन्सिल हात
ह्याप्पी बर्थडे मेरो बहिनी।
आरतीलाई लास्टमा राखेको। लिउ लिउ।
मान्छे त लुतेको थियो, कोक चाहिँ के अरे केक चाहिँ डह्रो ल्याएछ नि।
अन्त लुते लुते गएको थियो।
ए, यो लुते पनि गएको थियो।
भए रमाइलो हुन्थ्यो झन्। यति पनि रमाइलो।
सम्झिने हो न अब। कतिजना?
आइसक्रिम जस्तै भएको। 30 वर्षको बच्चा भन्नु न।
32।
32।
2 वर्ष माइनस भयो। ठिक छ त, तपाईँ त्यस्तो
ज्ञानुलाई चाहियो अरे क्या। केक चाहिँ मिठो छ तर आइसक्रिम
मौसी भयो यो त मौसी भयो भयो।
डिप फ्रिजमा राखेको भएर। छैन है, म त्यस्तो रिसाउने चाहिँ।
खाऊ खाऊ, बच्चा मान्छे चेरी।
खायो नि, जति खायो नि मोटाउँदैन।
उसको छोरालाई पनि लैजा।
गरेर होला कि।
डिप फ्रिजमै राखिदिन्छु अनि त्यो घर पुग्दा त भइगयो त।
बाबुलाई राख्यो।
त्यत्तिकै राख्यो हुन्छ।
अब कति भाग लाउनु पर्यो अब? अब कतिवटा? अब दुई हो।
एक वर्ष 2 दिन बुढी बुढी भयो आज। 2 दिन पछि। माल्तीलाई आयो, माल्ती नि त्यो 5 मिनट ढिलो भयो नि। खतरा बर्थडे भएको थियो यहाँ। बच्चामा बेलामा पनि भात खाएर रहेछ साइडमै। 11:45 हो, त्यही भएर। उसैको। हुन त अस्ति हो। सिलाउनु थाल्यो अब। गिफ्ट नहेर्ने त, गिफ्ट हेर्दा नि मजा आउँछ। अँ ल आऊ है आऊ। अँ।
त्यस्तो जाँदो मिल्ने मान्छेहरू कहीँ हुन्छ?
त्यसले
डिपमा नराखेर तल राखे हुन्छ आइसक्रिम।
डिपमा हो।
ल ल, गिफ्ट खोलौँ हेर्नलाई।
तपाईँको चाहिँ हातले पनि थाहा क्या।
हेर्न आऊ है।
म्यामको खोलो पहिला।
गिफ्ट खोलेर वरिपरि घुम्नु, सबले देख्छ।
तिमीहरूले हेर न, तिमीहरूको ठाउँमा देखाइदिनु पर्ने, उता फर्किनु नपर्ने है।
अँ है, मैले यो होइन म्यामको, यो हो कि यो यही हो म्यामको।
त्यो
आमा कति राम्रो।
ल
Thank you ma'am, कस्तो राम्रो लाग्यो।
भोलि बेसी लाएर हिँडिहाल्छ।
गर्मीमै
गर्मीमै लाउँछ।
शीतल तले हुन्छ।
ल अब यो खोलामा है अगाडि अगाडि
सरस्वती नै आएन है आज।
Guess what?
के होला?
के होला गेस गर।
ले गेस गर नि त, अघि नजानेहरूले पनि।
के हो होला क्या, मलाई त के लाग्छ
आऊ न यता सबैजना आऊ न यार।
कि ड्रमी हो कि कपसेट हो रे? ड्रमी।
सिसामा त्यो उयो हाले होला कि।
कि डल भन्ने कि डल हो कि कपसेट हो रे? अरू कसैको गेस?
कप होला सायद, कप। होइन, मलाई त त्यो सिसामा त्यो यस्तो हुन्छ नि, त्यो भित्र फुल सुलवाला भित्र हालेर आउँछ नि,
हुन्छ मलाई।
तिम्रो गेस?
मलाई त्यस्तै लाग्यो।
तिम्रो गेस?
मलाई त तिमीहरूको मायाले जे दिए पनि मलाई त्यही अमूल्य हुन्छ।
भयो नि एउटा गेस गर्नु।
अब कसरी गेस गर्ने?
ल खोला नि त, खोला, गेस नै गर्नु पर्दैन।
त्यो सिसाले घेरेर
अँ
यस्तो राम्रो सजाएर लेखा न धर धर।
भगवान्को पिक्चर भएको रे।
म त त्यति पेसेन्स छैन ममा। मैले मिलाएँ कप सेट।
ल अब आमा छोरा खाने, बुढा आएपछि बुढा र बुढी खाने। अब आमा छोरा खाने अहिले, पछि बुढा आएपछि बुढा र दुईजना के खाने।
सही हो।
बुढा आयो भने दराजमा लुकाऊ।
के भन्नु
बुढा आयो भने दराजमा लुकाऊ कि त्यो पनि भित्राउनु तिमीलाई छैन भने।
होइन, एउटै नै खाने नि भने
अब छोरा एउटा पनि बुढा बुढी एउटा पनि खाए नि हुन्छ,
एउटा चल्दैन त, चल्दैन।
चलिहाल्छ नि।
चलिहाल्छ नि।
के के त चल्छ र अब त्यो भिडियो नगर्नु है म्याम।
काम गरौँ सबैजना।
मोबाइल कहाँ गयो?
बर्थडे मनाइसक्यो हामीले, तपाईँ भर्खर दुईजनाले भेटेन। अब ग्रुपमा भिडियो पठाउँछु, त्यही हेर्नु। गयो ओ बबिनकै समस्या हो, बनाउनु ल बनाउनु
त्यहाँ गएर चुकाउने र मोटो खाएको चुकाउने र मोटो केही खाएन हामीले त, पानी खाएर आयो।
भयो। तपाईँको गाउन लाएर हेर्नु है। भयो,
ठोकिरहेको आएको, केही रमाइलो पनि भएन मलाई त। पानीमा बसी कहाँ रमाइलो छ।
ठिक छ। यो I cup सिलाउने मान्छे कहाँ गयो?
उता धागो लिन।
धागो सक्यो?
रातो धागो रहेन मेरो, यहाँ यति हो काम, यही छ मसँग।
खै बराबर भयो। अब उसको सकाएर पिको गरेर सकाइदिउँ। एकजना धागो लिनु गयो क्या, फोन आइरहेको थियो। भयो,
यस्तै गराउनु भयो यो चाहिँ अब कसरी काट्ने? त्यो अगाडिको राखेर काट्ने,
अगाडिको राखेर होइन, त्यो जस्तो छ त्यस्तै गर्ने।
अनि कसरी बन्छ यसमा त?
राखेर तरकारी आयो है खानु। ल म प्याकिङ गरेर राखिदिन्छु रोटी। ल तरकारी चाउमिन आउँछ होला अब। के भयो? डिउ ल्यायो? मोमो चाउमिन सबै आइसक्यो। खाजा आए? खाजा ल्याऊ।
ए छिटो न हौ।
ल खाने।
होइन, मासु खानुपर्छ भन्ने के, मारी मासु खाने, ए पुलाउ सुलाउ केही नखाने, मासु मात्रै खाने भन्ने। अनि हाम्रो गाउँमा एउटा हिमाली आनी भन्ने हुन्थ्यो कि, खा केटी हो खा, कि छेरो कि फेरो। अनि दराजले खाने कि मासु त त्यस्तो भन्ने कि, डाइलेकै उसको त्यही के, कि छेरो कि फेरो, खा केटी हो, यति हाँस्नु होइन खान्थ्यो। त्यस्तो त्यो पुलाउ सुलाउ त गेडागुडी त्यो राजमा पुलाउ साइडमा साइडमा
तर अहिले
500,000 पो पचाउनु पर्छ।
अहिले उयो के भने?
राति 11 बजी पनि फेरि आउँछ एकचोटि।
हाम्रोतिर म्याम आएको थियो अस्ति।
लाइसेन्स ढले भन्ने।
अब कहिले काहीँ अब कतै जानु पऱ्यो भने तर बाहिर लेखाएको हुन्छ, आइदिन हुँदैन सिटी बजाउँदै।
केही भएन।
हाम्रो 2 नम्बर प्रदेश हो, त्यहाँ 2 नम्बर काम मात्रै हुन्छ, थाहा छैन। प्रदेश नम्बर 2 हो हामी।
त्यो चाहिँ ठिक भन्यो।
तपाईँ कहाँ गइ लिएको छ?
एसएसपी कि केलाई भालै भाला हानेर मारेको ठाउँ भने होइन?
त्यो त रौतहटमा हो, गौतमा हो।
त्यो त
गोबर काण्ड त डेन्जर हो नि त, उयो ऊ हो नि त। अहिले नि यो हाम्रो कोही रिसाउँछ क्या भन्ने तरिकामा भर पर्छ नि त।
बाहुनी भन्ने बित्तिकै लोभी भनेर बुझ्छ नि त, त्यही भएर।
त्यही भएर रिसाउँछ त यस्तो होइन कि।
तिमीलाई के कुरामा चाहिँ लोभी जस्तो लाग्यो ल भन।
सिरियस भइरहेको कि हिसाब गरिहाल्यो कि बर्थडेको। मैले अरे अनि रिता चाहिँ यस्तो खाइरहनु भएको थियो होइन, अन्त रोटी सोटी सब होइन।
होइन होला बिचरा। मान्छेले के सोचे त्यो पनि उसले के भन्यो?
ए बाबा, यो किन सिरियस भयो? प्रेसर बढ्छ।
प्रेसरको औषधि खाइरहनु भएको त्यही भएर।
अनि दिदी कुल डाउन।
कसले प्रेसरको औषधि खायो?
पछाडिलाई लगेको प्रेसरको औषधि
ए यिनीहरू आमा आरती जाला हो, म पनि जान्छु।
अहिलेबाट।
म पनि तिमीहरू पनि घुम्न जान्छु आज।
कसले हाम्रो भेरी टेस्टी हो।
ल म्याम, म भोलि मात्रै आउँछु ल, आरतीसँग जान्छु म नि।
ल
डक्टरसँग कन्सल्ट नगर्नु नछोड्नु है। छोडे छैन। केमा खाएर? प्यारालाइसले हान्दो रहेछ नि त। एक वर्ष भयो मैले औषधि
औ
के भएर?
अहिलेबाट डक्टरहरू त्यो हुँदैन, चौतारीको
प्रेसर त किन खान थाल्यो अहिले यति सानो उमेरमा?
अनि प्रेसर हाई भएर छोडिदिएछ।
डक्टरहरूले छोडिदियो भन्ने औषधि चलाउँदैन।
बरु जुसहरू खाने कसम, म मेरो यो प्रेसर लो भएर म कति दुई तिनचोटि लडिसकेँ होइन।
उडीमा दुई
ओ हाई भएर।
होइन लडिसकेँ, तर होइन कि यो स्लाइन पानी दिने अनि यो प्रेसर बढ्ने दबाईहरू खाने त्यो गर्नै हुन्न अरे कि पानी गइहाल्छ अरे। मलाई मेरो त्यो सानैदेखि दबाई गर्ने डक्टरले कहिले पनि नखा त्यो पानी लाउनै दिँदैन।
हाँसी तिमी यस्तो ढोकाले कोही के केटीको नि हामीले पुरा हातले
जुस खाने एलोभेरा।
बाई म्याम ल।
बाई बाई सबैलाई।
ए आरती को को जाने हो त?
ल
यहीँ छु कि म।
ल
ए म आज अकिरा हानेर आउने हो यसको रुममा।
ल
आऊ नि।
ओहो, आज उसको हेयरस्टाइल अर्कै रहेछ त पछाडि।
यहाँ आउँदा आउँदा बढिसक्यो कति कपाल।
झोला झोला देखेको एक रुपियाँ।
के अरे, इन्डियन एक्टर छ नि अदिति के के भन्ने क्या, हो त्यही जस्तो लाग्छ तिमी मलाई।
अदिति राव आयो।
कस्तो दामी लाग्छ मलाई त पहिल्यैदेखि। कति राम्रो, कस्तो चिटिक्क परेको। भोलि मिठाई ल्याइदिन्छु है।
चक्लेट ल्याइदियो।
त्यही राखिदिउँ ल। सबैजना भोज खाने नि यहाँ।
कस्तो दामी मेरो चाहिँ
खाजा खाए, खाजा खाएर त ल कस्तो राम्रो देखाएको छ।
खै पछाडि दिदी एकचोटि।
ल
दिदीले नि यस्तै गर्नुभएको रहेछ त।
सेमै हो।
लामै ठुलै गरेको।
घुम्नु ल, अब यो लाउने भोज खान जाने, खर्र घुम्नु त।
डिजाइनर आफै भएछ।
राम्रो देखाएको छ है, कलर चाहिँ एकदम राम्रो के। मैले त अस्ति त
मलाई मिठो कलर यो त मलाई मन पर्छ।
अलि राम्रो हुँदैन कि भने त खतरा भएछ।
मलाई नि बनाउनु सक्दैन जस्तो लाग्यो।
त्यही हो,
अझ एउटा साडी छ यस्तै के भन्नु
नर्मल बनाउनु न अब त्यसलाई चाहिँ
तल माथि आएछ त्यहाँ चाहिँ।
मिलेखेरि।
मिलेको छैन यहाँ यो कम्मरमा नि
जिफर चाहिँ हल्का तल माथि आएको छ,
मिलेन भनेर झन् बराबर गरेर मिलायो, हालेपछि त तल माथि पो आयो।
अलिकति भएन होला अगाडि नै।
जिफर त होइन, त्यो सिलाइ क्या।
यो तपाईँको सिफनको भएर यहाँ हल्का यो भयो।
यो सेटिङ हुँदाखेरि
अर्को चाहिँ सबै ठिक छ ल।
अनि यो क्रिस यसको माथि आएको हो र।
क्रिज पनि हल्का माथि गएछ।
खै
विद्याको चाहिँ ठिक्क भएको थियो क्रिज, तब चाहिँ हल्का माथि गएछ।
खै। यसको माथि।
हेर्नुहोस् है हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रो गफ कस्तो लाग्यो हजुरहरूलाई। अहिले चाहिँ हाम्रो क्लास सकिनै थाल्यो, 3 बजे पछिको क्लास छ, 5 बजिसक्यो अहिले चाहिँ बेलुकाको। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो क्लास, रमाइलो छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला, फुल भिडियो हेर्नुहोला। अनि कस्तो लाग्यो त हाम्रो क्लास दिनभरिको पुरै भिडियो देखाएको छु है आज मैले। 3 बजे पछिको नै क्लास भइरहेछ, उनीहरूले गरिरहेछ, उनीहरूलाई डिस्टर्ब हुन्छ भनेर मैले बाहिर आएर भिडियो बनाएको। कमेन्ट पनि गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला। हजुरहरूलाई सिक्न मन छ भने सिक्न पनि आउनुहोला। Thank you, bye bye. उडी उडी चुप्पा।